मैले सोचेकी पनि थिएन के मलाई नि यसरी एक दिन पिआर प्याकेज आउँछ होला भनेर। लाइफमै फर्स्ट टाइम होला के मैले यसरी गिफ्ट पाएको। मैले भन्दा पनि यो गिफ्ट चाहिँ मेरो छोरीको लागि पठाइदिनु भएको थियो सासा कलेक्सनदेखि। यो पिआर प्याकेज पठाउने म्यामले चाहिँ मलाई फेसबुकमा कति धेरै दिनदेखि चाहिँ मेसेज गरिराख्नु भएको रहेछ। अनि मेरो मेसेन्जरमा चाहिँ यत्तिकै हाई हेलोको लागि मात्रै मान्छेहरूले कति धेरै मेसेज गर्नु भएको हुन्छ। मैले चाहिँ उहाँ म्यामको मेसेन्जरमा रिप्लाई नगरिसके पछाडि चाहिँ मलाई टिकटक आइडी खोजेर टिकटकमा मेसेज गर्नु भएको थियो। अनि उहाँ म्यामले चाहिँ यो सामान मलाई अस्ति नै पठाइदिनु भएको थियो, तर मैले चाहिँ हिजो बेलुकातिर रिसिभ गरेँ। आउनु साथीहरू, सँगै मिलेर यसलाई अनबक्सिङ गरौँ। यो भित्र चाहिँ कपडा छ भन्ने कुरा मलाई थाहा छ, किन भन्दाखेरिमा उहाँ म्यामले मलाई अगाडि नै इन्फर्म गरिसक्नु भएको थियो। तर कस्तो लुगा पठाइदिनु भएको होला भन्ने चाहिँ मनमा खुल्दुली खुल्दुली भइरहेको थियो क्या हिजो बेलुकादेखि नै। हिजो बेलुका नै भिडियो बनाएर पोस्ट गर्नेवाला थिएँ, तर हिजो बेलुकातिर छोरी पनि घरमा थिएनन्, त्यही माथि अलिअलि पानी पनि परिरहेको थियो। अनि भोइस कभर गर्ने बेलामा चाहिँ आवाज राम्रो आउँदैन होला भनेर हिजो चाहिँ बनाइन। अनि आज चाहिँ राम्रोसँग भिडियो बनाउँछु सोचेको थिएँ, तर सोचे जस्तो कहाँ हुन्छ के। बिहान चाहिँ काम धेरै भएको कारणले गर्दाखेरिमा चाहिँ बिजी भएर भिडियो नै बनाइन। अनि अहिले भिडियो बनाउने बेलामा चाहिँ यस्तो जोरले पानी परिरहेको छ के, अब त कति वेट गर्नु है भनेर चाहिँ मैले यत्तिकै भिडियो सुट गरेर यत्तिकै भोइस कभर गरेर हाल्दैछु। मेरो भिडियोको क्वालिटी अनि भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू। कपडा हेर्नुहोस् न, यस्तो राम्रो पठाइदिनु भएको थियो क्या, अहिलेको एकदम ट्रेन्डिङ अनि चलेको। यो कपडा सेटलाई चाहिँ खासमा के भन्छन् मलाई नाम नै आएन, तर कपडाको क्वालिटी चाहिँ एकदम राम्रो छ। अनि यो कपडाको डिजाइन पछाडि चाहिँ यस्तो छ, इलास्टिक राखिएको छ, माथि चाहिँ यसरी बान्न मिल्छ। कपडा चाहिँ सिल्क जस्तै चिप्लो खालेमा छ, मैल बसिहाल्यो भने पनि धुन एकदम सजिलो हुने खालको। अर्को चाहिँ टी सर्ट र ट्राउजर पठाइदिनु भएको थियो, एकदम नरममा नरम, त्यही माथि कटनको। आज भोलि यस्तो धेरै गर्मी छ नि त, घर बस्दाखेरि लाउन चाहिँ एकदम शीतल हुने खालको छ। यदि हजुरहरूलाई पनि घर बस्दाखेरि नानी बाबुहरूलाई लगाइदिने लुगा चाहिएको छ भनेपछि चाहिँ मैले तल आइडी मेन्सन गरिदिएको छु, एकचोटि गएर भिजिट गर्नु होला। हजुरहरूले सोचेको भन्दा पनि कम प्राइसमा लुगा पाउनुहुनेछ अनि क्वालिटीमा चाहिँ एकदम राम्रो राम्रो खालको। मैले चाहिँ उहाँ म्यामको आइडी भिजिट गरेको होइन, एकदम सस्तो प्राइसमा दिइराख्नु भएको रहेछ कि हाम्रो यतातिर चाहिँ त्यही लुगालाई यति महँगो भनिराख्नु भएको हुन्छ। हजुरहरूले एकचोटि आइडी भिजिट गर्न सक्नुहुन्छ। अनि मेरो छोरीलाई चाहिँ मैले दुइटै लुगा लगाएर चेक गरेको होइन, मेरो छोरीलाई चाहिँ अगाडिको लुगा मन परेको रहेछ। यो लुगा लगाउँदाखेरि चाहिँ कस्तो रोइराखेकी थिए के। अनि यति राम्रो लुगा पठाइदिनु भएकोमा सासा कलेक्सनको म्यामलाई चाहिँ thank you so much.